नमस्कार, म भाग्य न्यौपाने। अहिले म युरोपको लक्जमबर्ग, जुन चाहिँ सानो देश जहाँ धेरै नेपाली 400-500 नेपाली बसोबास गर्नुहुन्छ, उहाँहरूसँग भेटघाट र त्यहाँका विशेष भिडियोहरू तातो खबर हेर्ने नेपाली जो यहाँहरू सम्पूर्णसम्म पुर्याउन ल्याउनको लागि आउँदाखेरि यहाँ अत्यन्तै बिजोग एउटा दुःखद खबरलाई लिएर म आएको छु। हुन त विदेश जहाँ बसे पनि अहिले फेसबुकको माध्यम, युट्युबको माध्यमबाट अत्यन्तै राम्रो काम हुन्छ र मेरो फेसबुकमा रहनुहुने अत्यन्तै धेरै नेपालीहरू हुनुहुन्छ जसले चाहिँ हामीले ल्याएका भिडियोहरूलाई अत्यन्तै ठुलो सपोर्ट गरेर धेरै नेपालीलाई उद्धार गर्ने काम गर्नुभएको छ। र म यहाँ आइपुग्दा, युरोप आइपुग्दाखेरि मलाई भेट्न एकजना दिदी र उहाँको परिवार आउनुभएको रहेछ। नेपालमा उहाँको बुवा हराएर खोज्दा खोज्दा पनि पाउनु भएको रहेनछ र मेरो तर्फबाट मैले जानेकै भनेको जहाँ बसे पनि उहाँहरूको सपोर्टको लागि म फेसबुक लाइभ गरिदिन्छु र मेरो फेसबुकमा रहनुहुने सबै नेपालीले त्यो लाइभलाई सेयर गरेर ती हराउनु भएको बुवा हुनुहुन्छ, सो 60-62 वर्षको हुनुहुन्छ, उहाँसम्म पुगोस् भनेर मैले यो लाइभ गरेको छु र उहाँहरूसँग म थोरै कुराकानी गर्नेछु र यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ फेसबुक चलाउनुहुन्छ भने अनुरोध छ, आज भाग्य न्यौपानेले विदेशमा गएर एकजना नेपाली बुवा हराउनु भएको छ, उहाँको खोजीको लागि भनेर लाइभ गरेको छ भनेर यहाँले सबैलाई भनिदिनु होला र उहाँको फोटोसहित जो जसले सेयर गर्नुहुन्छ, कसैले देख्नुभयो भेट्नुभयो भने बरु उहाँको लागि पुरस्कारै छ। उहाँहरूले धेरै खोजिसक्नु भएछ, धेरै मिडियामा दिइसक्नु भएछ, त्यति हुँदा हुँदै पनि नपाएपछि म यहाँ आएको सुनेपछि कतै भाइको फेसबुकबाट पो पत्ता लाग्छ कि भनेर उहाँहरू ठुलो आशमा हुनुहुन्छ र मैले पनि यहाँहरू दर्शकसँग ठुलो आश लिएको छु। जसले हेर्नुहुन्छ सेयर गरिदिनु भयो भने हाम्रो देश नेपाल सानो छ, विदेशमै भए पनि तपाईँले सेयर गरिदिनु भयो भने पक्कै पनि भेटिनेछ। र म उहाँहरूसँग अलिकति कुराकानी गर्छु र सबैलाई नमस्कार है त। जो हराउनु भएको बुवा चाहिँ उहाँ नै हुनुहुन्छ, जो घर बागलुङ है, बागलुङ घर बुटोलबाट हटाउनु भएको, उपचारको क्रममा चाहिँ बुटोल जानुभएको थियो।
बागलुङ डल्पा।
उहाँको छोरी चाहिँ अहिले विदेशमा यहाँ हुनुहुन्छ। दिदीसँग म अलिकति कुरा गर्छु, यो फोटो हजुरले नै बोकेर भनिदिनु है त।
हजुर नमस्ते।
दिदी नमस्कार है त। हजुरको बुवा हराउनु भएको चाहिँ कति भयो?
मेरो बुवा हराउनु भएको आज 43 दिन भइसक्यो।
43 दिन भयो।
हजुर,
खोज्दा खोज्दै पनि पाउनु भएन है।
पाइएन। असारको 3 गते घरबाट बुटोल औषधि गर्न जान्छु भनेर जानुभयो, तर बुटोल ओर्लेर त्यो ड्राइभर सबै गएका साथीहरूले सबैले भन्छन् उहाँ नेपालको 1:30 बजे बुटोलमा ओर्लिनु भयो अनि अलि माथि ओर्लिनु भएछ ट्राफिक चोक भन्नेमा।
हजुर हजुर हजुर
उहाँ ओर्लिन पर्ने तल बस पार्कमा थियो, ट्राफिक चोकमा ओर्लिनु भएछ।
हजुर
यहाँ किन ओर्लिनुहुन्छ भन्दा म यहाँ आफन्तीकोमा जाने हो पनि भन्नुभयो रहेछ।
हजुर,
तर आफन्तीको सबैमा सोधखोज गरिसक्यौँ हामीले, अनि पुलिसकोमा सबैमा खबर दिँदा पनि उहाँ कतै पनि पाइएन।
कतै पाइनु भएन है। कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ अहिले 63 वर्षको हुनुभयो।
63 वर्षको है।
हजुर हजुर हजुर, लक्जमबर्गमा।
तपाईँ अहिले युरोपको लक्जमबर्गमा हुनुहुन्छ है।
हजुर
तपाईँको परिवारै यहीँ हुनुहुन्छ?
हजुर, मेरो बुवा, ससुरा बुवा, सासु आमा सबै यहीँ छौँ।
यहीँ हुनुहुन्छ है।
हजुर, अनि हाम्रो अब उहाँ नेपालमा त दिदीहरू हुनुहुन्थ्यो, भिनाजुहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि खोजी गर्नुभयो, कतै केही भएन, फेरि जापान जानुभयो।
हजुर हजुर
छोरा पनि यहीँ हुनुहुन्छ, म यहीँ भएँ।
हजुर।
नेपालमा अब एउटा आमा मात्रै हुनुहुन्छ।
तपाईँले अनुरोध गर्नुपर्यो मेरो बुवाको खोजीको लागि सबैले यो भिडियो सेयर गरिदिनु होला।
हजुर हजुर, सबैले, हजुर सबैले यो भिडियो सेयर गरेर हामीलाई सहयोग गरिदिनुहोस्। अब हजुरको उसबाट यो तातो खबर सबैले मन पराइदिनुहुन्छ, सबैले हेरिदिनुहुन्छ।
हजुर,
त्यही भएर यदि यसबाट हजुरहरूले खोजेर हामीलाई सहयोग गरिदिनुहुन्छ कि भनेर यहाँ आएको।
आशा राख्नु भएको छ। हिजो नि उहाँहरूले नेपालमा परेको दुःखमा विदेशबाट सहयोग गर्नुभएको थियो, आज उहाँहरूकै बुवा हराउनु भएको छ र विदेशमा म आइपुगेको थिएँ। अहिले म मेरो बसाइ युरोपको बसाइमा उहाँहरूको बिजोग देख्दाखेरि जो बुवा विदेशमा बस्दा नेपालमा बुवा हराउनु भएको छ, अब उहाँहरूले एउटा फोटो लिएर चाहिँ बुवालाई खोजिराख्नु भएको छ। र म पनि अनुरोध गर्न चाहन्छु, जुन युरोपमा रहनुभएका छोरीले नेपालमा हराउनु भएको उहाँको बुवालाई खोजिनु भएको छ, उहाँहरूले भन्नुभएको छ कसैले पाउनुभयो देख्नुभयो भने मलाई सम्पर्क गरे पनि हुन्छ। उहाँहरूको लागि उचित पुरस्कार त उहाँहरूले दिनुहुन्छ हुन्छ, त्यही माथि उहाँहरूको लागि पनि सबैभन्दा ठुलो खुसी मिल्नेछ, किनभने बुवा हराउनु भएको छ। त्यो दुःखद कुरालाई चाहिँ मैले मेरो फेसबुक लाइभ मार्फत प्रस्तुत गरेको छु। उहाँको बुवाको फोटोलाई देखाएर यो लाइभलाई सबैसम्म सेयर गरेर पुर्याइदिनु भयो, सबै नेपालीसम्म पुर्याइदिनु भयो भने यहाँहरूलाई पक्कै पनि भेटिने थियो। उहाँहरूको बुवा जो 60-62 वर्षको उमेरमा उपचारको क्रममा बागलुङदेखि बुटोल आउने क्रममा उहाँ हराउनु भएको छ र 43 दिन भइसकेछ हराएको। अब यो आशा छ मलाई यो भिडियो सबैसम्म पुर्याएर यहाँहरूले सपोर्ट गरेर जुन सेयर गर्दै उहाँको बुवा भेट्न सकिन्छ, त्यसकारण धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र तातो खबरमा युरोपमा रहेका धेरै राम्रा राम्रा कुराहरू प्रस्तुत गर्न म अहिले काठमाडौँभन्दा धेरै टाढा युरोपका विभिन्न देशहरूमा आएको छु। आशा छ यहाँका भिडियोहरू त ल्याउने छु, तर यहाँ आउँदा उहाँहरूको यो बिजोग देख्दा चाहिँ मैले मेरो फेसबुक लाइभ गरेर उहाँको बाबाको खोजीको लागि यो लाइभ गर्छु र सबै नेपालीले पनि सेयर ग्रुपहरूमा विभिन्न ठाउँमा पुर्याएर खोजिदिन सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र एकचोटि फोटोलाई नै राम्ररी देखाएर हजुरले भन्नु पर्यो है त। हुन्छ, भन्नुहोस् त।
हामी अब पहिलाको साथी पनि क्लासमेटसँगै हो।
हजुर
अनि 5 कक्षा पास गरेपछि हामी अब दिल्ली जाने हामी प्रोग्राम गऱ्यौँ। हामी अब 6-7 वर्ष दिल्लीमा सँगै पनि थियौँ।
हजुर
त्यहाँपछि उहाँ नेपाल फर्कनु भएको।
हजुर
अनि चाहिने अब त्यसै थ्रुमा अब मेरो छोरा नेपाल गएर उहाँको छोरी बिहा गरेर ल्यायो, सबै राम्रो छ, ठिक छ। तर दुःखको कुरा के भयो कि उहाँले पनि अहिले हामीसँग आउनुहुन्छ, हामीसँग हुनुहुन्छ भन्ने ठुलो आशा थियो।
हजुर। उहाँको
तर हामी भेट हुन भएन, त्यस्तै भयो।
हजुर
अनि उहाँको नाम लोकबहादुर खत्री हो।
हजुर
उहाँ चाहिँ नि 63 वर्षको हुनुहुन्छ।
हजुर
जो पनि अब देख्नुहुन्छ, भेटाउनुहुन्छ महानुभाव, जो पनि यहाँ यो फोटो हेरेर पुलिस प्रहरी चौक हुन्छ, कहीँ पनि हुन्छ, हजुरहरूले पुऱ्याइनु भयो भने धेरै धेरै हजुरको आभारी छौँ।
हजुर हजुर
त्यस कारणले जसले पनि भेट्टाउनुहुन्छ उहाँलाई केही हामीले सानो केही पुरस्कार पनि दिन सक्छौँ यहाँ बसेर भए पनि।
हजुर। यहाँ बसेर तपाईँहरूको त्यो डाइरेक्ट उहाँसँग कन्ट्याक्ट गरेर हुन्छ।
अनि हामी डाइरेक्ट हाम्रो चाहिने भाग्य न्यौपाने भाइसँग कन्ट्याक्ट गरे पनि हुन्छ उहाँको फेसबुक जरिए।
हजुर हजुर।
र यही भन्दैमा म चाहिने
म हुन्छ, एकदमै चाँडै भेटियोस् है, नआत्तिनु होला। विदेशको भूमिमा बुवा हराएर तपाईँहरू आत्तिनु भएको छ र यो एकचोटि लिनु। र म पनि दर्शकलाई त्यो भन्न चाहन्छु, कतै जुन मैले देखाएको तस्बिरमा तपाईँले देख्नुभएको छ नेपालको कुनै न कुनै जिल्लामा त उहाँ हुनुहुन्छ र तपाईँहरूले देख्नुभयो भने
सायद इन्डियामा पनि जान सक्नुहुन्छ, किनभने यो हाम्रो फोनको लोकेसन हेर्दाखेरि 1:30मा बुटोलमा ओर्लिनु भयो, 4 बजीसम्म भैरवा सुनौलको लोकेसनमा देखाएको थियो अरे, त्यसपछि फोन स्विच अफ भयो। ए हजुर, त्यसपछि यहाँ त नै केही छैन, केही पनि भएको छैन।
त्यसरी मोबाइल अफ छ है। त्यसो घरमा झगडा सगडा केही त्यस्तो?
म गएर यो पेट पोलिराख्यो, म भरतपुर हस्पिटल गएर आउँछु भनेर जानुभएकै छ मम्मीसँग।
हजुर
अनि अब मम्मीलाई अब त्यति अब बिमारी हुनुहुन्छ, उहाँलाई थाहा नहुँदा उहाँलाई कन्ट्याक्ट गर्न सक्नु भएन।
हजुर
पछि 2-3 दिनपछि हामीले थाहा पायौँ बल्ल।
हजुर।
अनि अब कता जानुभयो भन्दा फोन पनि दिदीको छोराछोरीहरूले फोन गर्दा 4 बजेपछि फोन स्विच अफ भइगयो। त्यसपछि हजुर इन्डियामा पनि सम्भावना हुनसक्छ अब, किनभने त्यो बाउडरबाट कटेसी त हजुर त्यो फोन अफ हुन्छ अरे नि त।
है भनेपछि नेपाल र इन्डिया कुनै न बोर्डर हो। हजुर हजुर हजुर।
हजुर त्यो हुँदाखेरि
त्यही कारणले भिडियो सबैसम्म पुगोस्, यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नेपाल इन्डिया कुन कुनामा हुनुहुन्छ उहाँहरूसम्म, इन्डियामा पनि धेरै नेपाली हुनुहुन्छ, संसारभर नेपाली छौँ, फेसबुक युजर धेरै छौँ, सेयर गरेर सबैसम्म पुर्यायौँ भने पक्कै पनि उहाँ भेटिनुहुन्छ र नआत्तिनु होला। पक्कै पनि हामी आशावादी बनौँ है, उहाँ चाँडै भेटिनुहुनेछ। र यो समय तपाईँहरूको बुवाको खोजीका लागि पनि मैले दिन पाएँ, म अत्यन्तै धेरै खुसी छु र छिटै भेटिएको खुसीको खबर पनि ल्याउन पाऊँ है, त्यो भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद सबैलाई है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
thank you.
हामीलाई आशा छ कि हजुरले यो काम गरेरै उहाँ देखाउनुहुन्छ, मलाई धेरै आशा छ।
हुन्छ, एकदमै सकभर सबै नेपालीसम्म यो पुगेर तपाईँको बुवा जो हराउनु भएको बुवा चाहिँ भेटिन्छ भन्ने हामी आशामा छौँ।
नै
हुन्छ है त, धन्यवाद।
हस्,
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद छ।
हुन्छ।
मलाई त पहिलादेखि पनि हजुरको ऊ इन्टरभ्यू सुन्दाखेरि भेटौँ भन्ने धेरै नै उ थियो।
हजुर
हजुरको इन्टरभ्यू नि धेरै हेरिरहेको थिएँ फोटोमा चाहिँ, त्यसले गर्दाखेरि
मैले यो हराएको 4 दिनपछि पनि मैले हजुरलाई कन्ट्याक्ट गर्न कोसिस गरेको, म्यासेज पनि गरेको थिएँ, तर अब हजुरले अब कतिको आउँछ होला हजुरलाई त्यो म्यासेज अब हेर्नु सम्भव पनि भएन होला।
हजुर।
हजुर मार्फत मैले उतिखेरै दिन्छु भनेर म्यासेज पनि गरेको छु हजुरको भाग्य न्यौपाने हजुरको मैले लाइक गरेर हजुरको आइरहेको छ मेरो फेसबुकमा लाइभको।
ए म्यासेज पनि गर्नुभएको थियो है? हजुर
त्यसपछि मैले 4 दिनपछि कन्ट्याक्ट पनि गरेँ, तर सम्भव भएन हजुरसँग उ गर्न।
हजुर
त्यसो हुँदा अहिले यहाँ हामी संजोगवश भेट भयो, अनि म यति आशा बोकेर आएको।
हजुर।
हजुर
एकदमै चाँडै भेटिन्छ, नआत्तिनु होला है। हुन्छ, हस् त, सबैलाई धन्यवाद है त।
हस् हुन्छ, thank you.
हुन्छ, हस् त।
हजुरलाई धेरै धन्यवाद।
र दर्शकलाई पनि त्यही भन्न चाहन्छु, युरोप बसाइमा छु, यहाँका विभिन्न भिडियोहरू ल्याउनेछु र यो दुःखद कुरालाई पनि मेरो फेसबुक मार्फत यहाँहरूलाई प्रस्तुत गरेको छु। र चाँडोभन्दा चाँडो उहाँको जो छोरी विदेशमा बसेर यसरी एउटा फोटो लिएर चाहिँ मसँग आउनुभयो, अत्यन्तै दुःख लाग्दो कुरा, बाबा नेपालमा हराउनुभयो। यो कुरालाई लिएर चाहिँ फेसबुक लाइभ गर्दाखेरि विगतमा पनि धेरै हराएका भिडियोहरू जो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हराउनु भयो, उहाँहरूलाई खोज्नु पर्यो भनेर तातो खबरमा आउँदाखेरि चाहिँ भेटिएको कुरा चाहिँ मैले धेरै सामु ल्याएको छु। र आशा छ यो उहाँको जुन बुवा हराउनु भएको छ उहाँ पनि चाँडै भेटिनुहुन्छ। यो यहाँहरूको सपोर्ट, यहाँहरूको लाइक कमेन्ट सेयर गरेर सबैसम्म पुर्याइदिनु भयो भने पक्कै पनि उहाँ भेटिनुहुन्छ र धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला, त्यही भन्न चाहन्छु। र सबैलाई धेरै धेरै धन्यवाद है त। हुन्छ।
धन्यवाद।